हेलो यहाँहरू सम्पूर्णमा म राई च्यानलको तर्फबाट सदा झैँ आज पनि म आइसकेको छु हजुरहरू सामु एउटा भ्लग लिएर। आज चाहिँ हाम्रो बज्यूको खाना खाएको भ्लग छ साथीहरू। आज एकदमै हाम्रो किचनमा चाहिँ सिम्पल अनि सादा तरकारी बनाएर चाहिँ खाना खाँदैछौँ। आज मेरो चाहिँ खाना खाएको छैन, बज्यूको चाहिँ मैले खाना खाएको भिडियो गरिदिएको छु। अनि मैले चाहिँ के बनाएँ भन्दाखेरि घेरौलाको मन्टा अनि त्यसपछि आलु चाहिँ बोइल गरेर बनाएको साथीहरू। त्यसमा चाहिँ ग्रेभी गरेर अनि टमाटरको अचार अनि त्यसपछि साथमा चाहिँ दही पनि थियो, त्यसलाई चाहिँ हामीले मही बनाएर खाएको आज। अनि त्यसपछि करेला पनि थियो, करेला चाहिँ मैले नानीको बाबालाई मात्रै दिएँ। अनि हामी बज्यू र मैले चाहिँ त्यही सादा घेरौलाको मन्टाको तरकारी अनि त्यसपछि टमाटरको अचार अनि महीसँग त्यति नै हामीले खायौँ साथी। आज चाहिँ हाम्रो बज्यूलाई मासु छैन, किनभने हाम्रो बज्यू अति नै मासु मनपर्ने हो नि त। अनि आज चाहिँ हाम्रो बज्यूलाई एकदम सधैँ कति मासु दिनु भनेर चाहिँ घेरौलाको तरकारीसँग चाहिँ खाना दिएको। बज्यूलाई एकदमै मासुहरू खानु भएन भने खाना रुच्दैन नि त। अब आज एक छाक हामीले घेरौलाको तरकारी र खाना दियौँ, खानुभयो थोरै होइन। अब बेलुका पनि दियो भने खानुहुन्न बज्यूले, त्यस्तो हुनुहुन्छ, अब बानी होला सायद। अनि अब सधैँ त अब मासु खाएर पनि सम्भव छैन नि त साथीहरू। अब फेरि बज्यूलाई अरू चिजको मासुहरू खानु हुँदैन, खसीहरू त्यस्तो इधर उधर। अब एउटा दुइटा खाँदा त केही फरक पर्दैन। अनि प्रेसरको औषधि खाने मान्छेलाई एकदमै गाह्रो हुन्छ अरे नि त खसीको मासुहरू खाँदाखेरि। अनि आज चाहिँ बज्यूलाई एकदम सादा खाना खुवाइदिएको साथीहरू। ल त हाम्रो बज्यूले खाना खाएको भिडियो चाहिँ कस्तो छ मुकबाङ, हजुरहरूले हेरेर चाहिँ इन्जोय गर्नुहोला। त्यसपछि के कस्तो लाग्छ अनि हजुरहरूलाई मन परेमा अनि लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है त। सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोस् है मेरो भिडियो चाहिँ साथीहरू। यति भन्दै हाम्रो बज्यू खाना खानु सुरु गर्नुहुन्छ।
छ अरे यहाँ हाम्रो बज्यू।
खोल मात्रै बोजू, चारवटा।
ए, लौ।
खोल मात्रै है बोजू। कतिमा पाउनुभयो भाइ?
धेरैमा।
1.5 महिनामा।
झन्नै झन्नै कालु हिँड्ने हिँड्ने बेलामा पाउनु भएछ।
एक हप्ता छेर दिदी नानी होइन?
हजुर।
नत्र भए त के भन्छ अरे, हिँड्थ्यो पनि होला। एक हप्ता कन्टिन्यू यी भर्खरदेखि उ गर्नु थालेको छ।
बस्दैछन्?
बसेको छैन। 5 महिना त लाग्यो, ए 6 महिना लाग्यो भर्खर।
ए, डमिनी डमिनी कहाँबाट आएछ भनेको?
ए, यहाँ छ नि, अब यो लुगाहरू उठाउँछु, लुगा धुनुपर्ने छ।
1.5 महिना बस्नुभयो?
1.5 महिना चाहिँ 45-46 दिन बस्नुभयो काठमाडौँ।
कतिको आनन्दिन भयो कि?
हजुर?
कतिको यसो भयो?
के हुनु र दिदी, त्यस्तै त हो नि।
हजुर।
धेरै सेलरीमा जान्छ क्या अब, चारजना उहीँ स्टाफ भइहाल्यो, अनि गाडी उहाँ 10,000 भाडा गरेर भाडा 1-1.5 लाख तिर्नुपर्छ गरेर तपाईँको 3-4 लाख त सबै सेलरी अनि मान्छेलाई सातजना त काम गर्ने छ सबै गरेर।
हो।
सातजनालाई पालिरहेको छु म नि।
त्यही त। के
त्यो यता सुँगुर खोज्ने छ।
अनि कोठा भाडा 30,000 कि कति अरे?
ए।
के भन्नु र?
यहाँको त 30,000मा 30,000 एउटाको, अनि सुँगुरको 10,000।
यो काङ्लाको घाँस पनि सनक्क काट्न लाउनु।
काट्नुहुन्छ, अब भैँसी छ। म त तपाईँलाई सन्चो भनेको आइराखेको माने कस्तो नरमाइलो लागेको
म त होइन, म विराटनगर गएँ नि त।
ए।
म सन्चो भएन र म विराटनगर गएँ, पानी चढाएँ, दबाई गरेँ।
पानी पनि चढाउनु भयो?
पानी चढाएँ, पानी चढाउँदै गरेको थियो। अनि अझै धान रोपिसकेको छैन पानीले गर्दाखेरि।
पानीले गर्दा।
त्यही त दिदी, ऊ बोरिङको पानी लाएर पो रोपेको त।
तपाईँहरूले बोरिङको लाउनु भएको?
हाम्रो त अब बोर्डिङ पनि छैन, खालि आकाशको भर आकाशको भरले।
के को घन्टाको हिसाबले तिरेर लगाएको नि दिदी। यो अब नरोपेको पनि हुने, अब बिउ बिजोग हुने, त्यही भएर यो बिउ अब खेर जान्थ्यो यसपालि त्यो बोरिङको पानी नलाएको भए त।
हजुर।
हजुर हजुर, माम खाएको है माम।
अब बोजूलाई हाताएर डोराउने भइन् नि त नातिनी।
तपाईँलाई पनि दिएछ।
आ बज्यूले उचाल्न सक्नु छोड्नु भएको
हेर्दैछन्, यो दमिनीलाई हेरेको होला। हो हो,
होइन सानो,
दमिनीलाई हेरेको होला।
हाम्रो बज्यूले उठाउन सक्नु छोडेछ नानीलाई। धेरै चाहिँ भात खाँदैन, अलिअलि अलिअलि बानी पार्दैछु दिदी।
भात भनेको दुधभन्दा भात अरिलो हुन्छ।
बानी पार्दैछु, कहिलेकाहीँ मजाले खाइहाल्छ, कहिलेकाहीँ खानु मान्दैन।
यति लिटो जस्तो क्या यति।
हजुर।
तपाईँहरूले के के मिसाएर दिनुहुन्थ्यो? म त मकै भटमास भुटेर अनि मुगको दाल, चना अनि चामल, बदामहरू मिसाउँछु,
ल ल सानोलाई, सानो ए सानो याम्बुङ, अनि दुख्दैन त्यो हात दुख्दैन,
काजुहरू यसो अलिअलि मिसाएर दिन्छु। आज याम्बुङलाई त उल्टा गुन्द्रीमा पो ओछ्याइदिन्छु त मैले।
ढ्याक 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 गर्छ हात पनि खुट्टाहरू पनि दुख्दैन क्या हो नि।
ड्याक ड्याक त्यस्तै हो।
सुराले ढ्याक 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 होइन कान्छा भाइ, हो कि होइन हौ कान्छा भाइ, हो कि होइन हौ कान्छा भाइ? तुर्लुमा पारिदिनु न बहिनी, यसो हावाले अलिअलि त सुक्छ।
सुक्छ, झुन्डाइदिन्छु त्यसरी।
त्यो त गर्नु हौ, त्यो त गर्नु
मैले ल्याइदिएको गुन्द्री नि काम नै दिएछ।
धेरै काम थियो नि यहाँ, अझ ठुलो भएको भए फेरि यहाँ माथिसम्म आउने भएको झन् ठुलो काम थियो नि।
कामै यो।
गोरीले फर्काइदिएर फतफताउँदै निकालिरहेको थिएँ।
कति सिप भएको दिदी तपाईँको त, तपाईँहरूको कति सिप भएको के?
हजुर। के जानी गर्छु नि, अझ त कामाले नै उहिलेको जस्तो कामाले केटी हेर्न नि पाइँदैन भने जस्तै। हजुर हजुर। थोते दाँत देखाएको छ। अचेल त यहाँ माथि नै हल्लाउनुहुन्छ बोजूले।
मान्दैन यो कोक्रोमा त के भएको को नि, हल्लाउनु भनेर बज्यूलाई सजिलो हुन्छ भनेर ल्याइदिएको। मान्दैन मान्दैन।
भान्जा कहाँ पुगेर आउनु?
बस्नु है दिपक दाइ।
के धान पिस्नु? खेत सेत रोपिसक्यौ त, अब त दुईजना छौ, रोप्दा हुन्छ।
के भयो? कक्रा कक्रा सुन्नु भएको छ।
धान चाहिँ रोप्यौ न? कसलाई दियो होला? दियो।
हजुर हजुर,
बोल्न पो थालिसक्यो।
दिदी हाम्रो भुइँचालो सबै चोरेर लगेको, कति 100-150 वटा थियो, यत्रो ठुलो ठुलो होइन, सब चोरेर लगेको।
छ्या,
हामीले खानु त पाएन है बाजु। तर को हो चोर मैले पत्ता लगाइसकेँ। त्यो चोरलाई जिन्दगी त्यसको छोरा नाति मात्रै जिन्दगी चोरेरै खानुपर्छ होला।
यतैको
यतैको हो नि, चिनेको त्यो पैसा भक्कु बनायो।
उयो होला।
हाम्रो कान्छाले भन्दै थियो ऊ शनिबारेमा
लौ लौ।
छ्या, हामी त अर्काको भनिकन त भयो।
होइन, बरु मागेर खानु लग्नु होइन।
होइन, मागेर त खाँदा हुन्छ। म चाहिँ साँच्चै फेरि खोर्सानी पनि के सेतै ठुलो, म त अर्काको भनिकन त। ऊ नानीलाई त खेलाउन नि ल्याइदिएको रहेछ।
नानीहरूको नानाले ल्याइदिनु भएको, उसलाई त माया गर्छ नि त, अब असाध्यै माया गर्नुहुन्छ।
लौ।
अब कान्छो, अब कान्छो पाउनुपर्छ, कान्छो भाइ।
अँ त।
ठ्याक्कै छोराको अनुहार छ।
छोराको मामा मामा भन्छ हौ दिदी।
हजुर।
मामा मामा भन्छ।
मामाबाट बोली फुट्ने रहेछ।
अँ, मामा मामा घरिघरि बाबा भन्छ, नभए आम्मा मामा गर्छ।
छक्क पऱ्यो भने कान्छा यत्रो भएछ भनेर।
अँ।
ला म पनि कस्तो बसेको।
बस्नु न हौ दिदी एकछिन फेरि
आउनु बित्तिकै कस्तो नि, बस्नु न।
ऊ बिउ काट्नु पर्ने।
हेत्तेरी।
के को बिउ?
धानको। मेरो त भर्खर त बाहुनको त अब एक दिनको मेलो छ।
बाहुन बाजेको?
हजुर, त्यो त।
ए अनि बाहुन बाजे अनि यस्तो बाहुनी दिदी आउनु भएको थियो। मैले थोरै गफ लागेको थिएन, बाउलाई नै भन्यो होला दिदीले।
साह्रै तपाईँ कुरा साह्रै गरे भन्नु हुँदैथ्यो क्या।
ए ऊ बाहुनी दिदीले?
साह्रै तपाईँलाई माया गर्दो रहेछन् भन्नु हुँदै थियो कि।
कस्तो सुन्ने लाग्ने क्या तपाईँ आइराख्ने बानी अनि।
हिँडेको भान्जी?
सन्चो छैन जस्तो छ भान्जीलाई।
कक्र कक्र गर्दैछु, कक्राउनु पारे कि के हो? म त इफ्तारी पनि घरिघरि बोली टोकाल्छु।
बस्नु दिदी, म चिया बनाउँछु, खाएर जानु। बल्ल बल्ल आउनु भएको छ।
बुनुहरूको मिटर बक्स त रुखमा पो छ त।
उता दिनु न।
अँ, कृषिको हो दिदी।
बल गरेको गरेको छ, हातले दुख्दैन।
ए।
ल ल्याऊ है ल्याऊ।
के को दबाईको खोल होला?
अँ, दबाईको।
अब त यसो तानेर खेलाउनु थाल्नुभयो त।
खेला सबै तानेर खेलाउँछ नि।
ऊ ऊ।
कहाँ पुग्छ एकछिनमा लड्दै सुत्दाखेरि नि त मन्टो ओह्रालो पोहोरालो उत्तानो फुत्तानो पार्ने सबै।
लै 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 लै, बल गरेको गरेछ।
अस्ति डाइरिया भयो एक हप्ता, नत्र अहिले पनि राम्रो दिशा गइरहेको छैन दिदी, नत्र भए यतिखेर त हाम्रो नानी त बस्ने भइसक्थ्यो होला हौ। कति 6 महिनामा बस्छ हो दिदी?
6 महिना त्यस्तैमा बस्छन्। अब पल्टिन त के, अब यत्रो दिन पल्टेको के कुरा गर्नु?
अँ, सानोमा 1.5 महिनादेखि नै पल्टिन थालेको।
पल्टिनु त सानैदेखि पल्टेको, खै बस्नु चाहिँ ढिलो भयो भन्छु क्या म त कुन।
होइन, अब बस्छ, बस्नुहुन्छ। को हो तल भुइँमा ल्याक्याक ल्याक्याक मोबाइल पार्ने? ए, मेरो भान्जा पो राख्नुहुन्छ। भान्जीलाई त किन बस्नु नदिएको त भान्जा?
ल सानो यहाँ बस बज्यूसँग, म चिया पकाइदिन्छु दिदीले।
भान्जा।
म चिया पकाइदिन्छु दिदीले।
कुरो सरी।